सलामी अर्पण गर्ला। सम्मान गर, सात शस्त्र गर्ला, सात सम्मान गर। श्रीमान सम्मान गर निरीक्षणको लागि तयार छ। सम्मान गर।
प्रहरी उपरीक्षकको दरबन्दी कायम रही यस जिल्ला प्रहरी कार्यालय धनकुटाले विभिन्न आरोह र अवरोह पार गर्दै आज यस स्थितिसम्म आइपुगेको छ। जिल्ला प्रहरी कार्यालय धनकुटा स्थापना कालदेखि हालसम्म 28वटा युनिटहरू स्थितिले धनकुटा जिल्लामा कार्यरत हामी सबै प्रहरी कर्मचारीहरूमा राष्ट्र
न्यायाधिवक्ता श्री शारदा रावज्यू, लोकसेवा आयोगको कार्यालय धनकुटाका प्रमुख श्री रामदत्त पाण्डेज्यू, शिक्षा विकास निर्देशालयका धनकुटाका निर्देशक कृष्ण प्रसाद पोखरेलज्यूहरू, प्रहरी वरिष्ठ उपरीक्षक।
यति बेला प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू।
पत्रकार महासङ्घको तर्फबाट यो भव्य समारोहमा हार्दिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र सुरुमा विभिन्न कालखण्डमा आफ्नो ज्यानको आहुति दिनुहुने, देशको रक्षाको लागि ज्यानको आहुति दिनुहुने वीर अमर प्रहरीहरूप्रति म श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। र यो भवन जुन आज उद्घाटन भएको छ, यो भवन उद्घाटनको जुन सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सुरुमा यो भवनलाई यहाँसम्म पुर्याउनु हुने जो जो हुनुहुन्छ, विशेष गरेर यो समयमा निर्माण सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने हाम्रा एकदमै नेपाल प्रहरीका एकदमै बौद्धिक व्यक्तित्वको रूपमा म लिन्छु हाम्रा प्रहरी उपरीक्षक श्यामसिंह चौधरीलाई यसै फोरमबाट म सम्झिन पनि चाहन्छु। आज हामी एउटा गौरवपूर्ण क्षणमा साँची छौँ। नेपाल प्रहरी धनकुटाको नवनिर्मित कार्यालय भवन उद्घाटन भएको छ। यो भवन केवल इँटा, सिमेन्ट र फलामको संरचना मात्र होइन, यो प्रहरी सेवामा थप सुदृढता, पहुँच, पारदर्शिता र नागरिक मैत्री दृष्टिकोणको नयाँ ढोका पनि हो भन्ने हामीलाई लागेको छ। त्यसैले नेपाल पत्रकार महासङ्घको तर्फबाट म नेपाल प्रहरी सङ्गठनलाई यो सफलता प्राप्तिको लागि हार्दिक बधाई तथा शुभकामना प्रकट गर्न चाहन्छु। जनताका आवाजलाई अभिव्यक्ति गर्ने माध्यमको रूपमा काम गर्छ। जब यी दुई क्षेत्रबीच विश्वास, सम्मान र सहकार्य हुन्छ, तब समाजमा लोकतान्त्रिक मूल्य र उत्तरदायित्व अझ मजबुत बन्छ भन्ने हामीलाई लागेको छ। त्यसैले म यो फोरमबाटै लोकतन्त्र रक्षाको लागि हामीबीच सहकार्यको आवश्यकता छ भन्न चाहन्छु। त्यसैले पत्रकार र प्रहरी बीचको सहकार्य एकदमै अनिवार्य छ। म प्रहरी नेतृत्वहरूसँग यो आग्रह पनि गर्न चाहन्छु। धनकुटा एउटा सुन्दर ठाउँ हो, ऐतिहासिक ठाउँ पनि हो र धेरै सम्भावना युक्त ठाउँमा प्रहरी सेवा सुदृढ बनाउने यो उद्देश्यले गरिएको यो भवन उद्घाटनको काम, भवन निर्माणको काम एकदमै प्रशंसनीय छ। यो भवनले सेवा प्रवाहलाई प्रभावकारी बनाउनेछ, साथै पत्रकार र सुरक्षाकर्मी बीचको सहकार्यलाई पनि सहज बनाउने विश्वास हामीले लिएका छौँ। हामी पत्रकारहरू सत्य, निष्पक्षता र जनताको पक्षमा उभिनु हाम्रो कर्तव्य ठान्छौँ। त्यसैगरी प्रहरी प्रशासनबाट पनि निष्पक्षता, संवेदनशीलता र अभिव्यक्ति स्वतन्त्रताको सम्मानको अपेक्षा हामीले राखेका छौँ। र अन्तमा यो भवनले न्याय, सेवा र सुरक्षाको प्रवाहको केन्द्र बनोस्। यहाँबाट निस्किने हरेक निर्णयले जनतामा, जनहितमा होस्।
प्रहरी र पत्रकार बीचको सम्बन्ध अझ बलियो बनोस् र समाजको समावेशिता, सुरक्षित र सचेत भविष्य निर्माण तर्फ हामी सबैको साझा प्रयास सफल बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो भवन निर्माणमा जो जसले सहयोग गर्नुभयो उहाँहरूप्रति म एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घ धनकुटा को तर्फबाट। र यो अवसर प्रदान गर्नुभएकोमा नेपाल प्रहरी आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्षसहित सम्पूर्ण उपस्थित मिडियाकर्मी साथीहरू, उपस्थित भद्र भलाद्मी महिला तथा सज्जनवृन्द र आजै प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गरी यहाँहरूबाट मैले माया।